दार्जिलिङ जो मगरजोङ चियाबारी है सुकिया खण्ड अन्तर्गत यो हाम्रो यो कमान टी गार्डन बन्द भएको लगभग 3 साल भयो र यसले गर्दाखेरि टी गार्डन बन्द भएकोले गर्दाखेरि यो गार्डनको धेरैवटा ब्लक, सबै ब्लकहरू नै झोडी जङ्गल भइसकेको थियो। त्यसोसले हाम्रो यहाँको जति पनि जनसाधारण छ उहाँहरूलाई कतिवटा आर्थिक चपेटामा परेको हुनाले हामीले एउटा सरसल्लाह गरेर एउटा सानो कुनै संस्था पनि होइन, हाम्रो कुनै यो कमिटी समिति बनाएको पनि होइन, हामीले एउटा गाउँको एउटा सानो मिलेर हामीले हिउँदोमा दुईटा ब्लक चाहिँ हामीले फाँडफुँड गरेको थियौँ, जसले चाहिँ अहिले हाम्रो त्यसको उब्जनी पत्ती दिनु थालेको छ। त्यसोसले यो पत्तीलाई चाहिँ हामीले हाम्रो जनसाधारणको आर्थिक अवस्थालाई समस्याको समाधान गर्नुको लागि हामीले नजिकको कमानहरूमा यहाँको ग्रिन लिफ चाहिँ उठाएर हामीले दिने गर्दैछौँ। यसैले उहाँहरूले जति पनि हाम्रो यहाँ हाम्रा आउनुभएको छ है, आमा दिदी बहिनी दाजुभाइ जति आउनुभएको छ उहाँहरूलाई कमानमा चाहिने जति पनि चिजहरू थियो पत्ती टिप्नुको लागि उहाँहरूलाई हामीले टोकरीको निम्ति टोकरीको बदली हामीले उहाँहरूलाई क्यारी ब्यागको निम्ति एउटा प्लास्टिकको ब्याग र साथसाथै छाता र तिरपल अनि पानीका जस्ता हामीले उहाँहरूलाई प्रोभाइड गरेको छौँ। र यसले हामीले कुनै यसमा कुनै नाफा निकाल्नु होइन, कुनै प्रकारको हामीले यो ठुलो हामीले बिजनेस गर्नु पनि होइन। जबसम्म कमान चल्दैन तबसम्मको लागि हामीले यो चलाएर जान्छ। कमानमा कुनै पनि राम्रो मालिक आयो भने हामी छोडी पनि दिन्छौँ। त्यसोसले हामीले यो आज उहाँहरूलाई यो उहाँहरूको समस्याको समाधान होस् भनेर आजको दिनमा हामीले यो हाम्रो यो ग्रुपबाट चाहिँ उहाँहरूलाई हामीले यो वितरण गऱ्यौँ। त्यति त होइन। धन्यवाद।
धन्यवाद। धन्यवाद।